नमस्कार, फेरि पनि स्वागत छ बिर्काजीमा भ्लगमा। आज चाहिँ म चाहिँ कस्तो भने कबाब भन्नाले अब सेकुवा, नेपालमा चाहिँ सेकुवा भनिन्छ होइन, यहाँ चाहिँ सेकुवा पोल्न चाहिँ खसीको मासु 5 किलो लिएर चाहिँ खसीको मासु चाहिँ टक्क लगाएर यहाँ सेकुवा पोल्नलाई चाहिँ सर्लक्क 5-6 किलो सर्लक्क पोलेर चाहिँ खाने भन्ने योजना गरिरहेको छु। त्यही भएर अहिले म चाहिँ यहाँ कबाब सेकुवा पोल्नलाई चाहिँ एकदम रेडी गरिरहेको छु होइन, सामानहरू बनाउँदैछु हेर्नुहोस् है। यसरी सर्लक्क 6 किलो मासु होइन सर्ट फ्राई गर्दैछु। फ्राई गरेर भन्नाले अब मोल्दैछु। अब केही समयपछि चाहिँ यो मासुलाई सर्ट लगाएर पोलिन्छ होइन, अनि मजाले ल्यापल्याप खाइन्छ है त साथीहरू होइन। यो यसरी पोल्दैछ है, के अरे बनाउँदैछु ल, यसरी हेर्नु होला।
हो दाजु, के गर्नु लाउनु भयो यार?
ओहो मेरो भाइ, म चाहिँ यहाँ त मासु पोलेर खानुलाई आगो फुक्दैछु। अब यहाँ चाहिँ सर्लक्क लगाएर कबाब सबाब बनाएर मासु पोलेर खाने योजना छ होइन। त्यही भएर टक्क लगाएर भट्टीमा टक्क गोरुको छाला भन्छ पहिला भन्नु नमिल्ने, यहाँ मासु बनाएर कबाब बनाउनलाई आगो फुक्छ है। यहाँ सर्लक्क लगाएर
ओहो यार दाजु यार, खतरा भयो त यार।
निभाएर आमा आगोले झलझल बलिरहेको छ।
आगो त आमा।
ल है ल है साथीहरू, आउनु है मासु खानुलाई। ल भाइले त पुरा हम्काउँदैछ त हौ भाइ।
हम्काउनु पऱ्यो कि दाजु यार, काम भइएन भएन क्या यहाँ, कामै भएन, तेरो कामै भएन।
ओहो पुरै हम्काइरहनु भएको छ त नि। उहाँ हुनुहुन्छ हाम्रो तुर्की सेफ। के छ तुर्की सेफको हालखबर?
एकदम ठिक छ हजुर, ठिक छ भन्नुहोस्।
आमामा के गर्दै हुनुहुन्छ तपाईँ?
आज चाहिँ यसो बार्बिक्यू बनाएर घरमा यसो होममेड बनाएर चट्ट हान्ने हो भन्ने सोचाइ छु। यसो सबैजनालाई अब निम्तो छ, आउनुहोस् भन्नु।
ल बधाई छ तपाईँलाई। अनि तपाईँ अहिले के गर्दै हुनुहुन्छ? सलाद कटिङ गर्दै हुनुहुन्छ त तपाईँ यहाँ?
म अहिले हल्का सलाद कटिङ गर्दैछु। सलादको स्वादमा बार्बिक्यूको स्वाद हान्नुपर्छ।
सलाद पनि तपाईँले त ल राम्रोसँग तपाईँले चाहिँ दामी बनाउनुहुन्छ। यहाँ उहाँले बनाउनु भएको सलादको स्टाइल यहाँ यस्तो छ, सर्लक्क लाएर आज चाहिँ सर्ट घुमेर होइन टक्कै आमामा, यो हो नि त पारा। तपाईँले यो कहाँ सिक्नुभएको यसरी सलाद बनाउनलाई?
यो मैले सिकेको त हजुर धेरै वर्ष भयो होइन, तर 14 वर्षदेखि 15 वर्षदेखिको मेहनत हो।
आमा
हल्का फुल्का अब यो नर्मल हो।
14-15 वर्ष तपाईँले मेहनत गर्नुभएको।
अहिले यो हाम्रो अब होममेडको लागि नर्मल पनि हुन्छ भने अब म हान्नु त म थरी मरी हान्छु नि, तर के गर्नु अब होममेडको लागि धेरै डिजाइन गर्नु पर्दैन भनेर नर्मल हानिदिएको।
ल बधाई छ तपाईँलाई। योभन्दा राम्रो कटिङ चाहिँ कसले गर्न सक्छ र भनेर चाहिँ भन्नु नमिल्ने, तर यस्तो गर्न सक्नुहुन्छ। आमामा यसरी कटिङ गर्नुभएको छ। एकचोटि तपाईँ कटिङ हेरौँ न त कसरी काट्दछ।
यहाँ फर्मुला।
ल कटिङ हो हो धीरे धीरे ल आमा बब्बाल छ। ल बधाई छ तपाईँलाई। यो छ अहिले हाम्रो सेकुवा। अब उहाँ हुनुहुन्छ सेफ। उहाँ सेफले चाहिँ सेकुवा पोल्नको लागि चाहिँ यहाँ सर्लक्क लगाएर रेडी गरिरहेको छ। सेकुवा नि तपाईँले रेडी गर्नु लाग्यो हो?
हजुर, सेकुवा पनि रेडी गरिरहेको छु। एकदम 5 घन्टा अगाडिदेखि एकदम मेरिनेट गरेर चट्ट राखिरहेको छु। तपाईँहरूलाई पनि एकदम टेस्टी खुवाउने आज म टेस्टी खुवाइदिन्छु होममेड।
ल बधाई छ तपाईँलाई भन्दै यहाँ हामी चाहिँ सर्लक्क लगाएर भाइले चाहिँ यहाँ थाल बोकेर बस्नुभएको छ हम्काउनको लागि उहाँ हुनुहुन्छ होइन।
होममेड
अनि यसरी चाहिँ हामी चाहिँ आज तिन भाइ सर्लक्क बसेर चाहिँ अब सेकुवा
हल्लाउने के म चाहिँ हल्लाउने।
होममेड
पोलेर खाने भनेर यहाँ रेडी सुरु भइसकेको छ है। ल यसरी
धेरै छैन, यो किलो 8 किलो मात्र छ।
8 किलो मासु। ल 8 किलोमा कति किलो भन्नुभयो?
8 किलो मासु हो हजुर, 8 किलो गोरु हो, 20 भन्दो रहेछ है।
8 किलो मासु, 8 किलो मासु। ल यो चाहिँ अब चिकन सप त होइन, यो सिप सप हो होइन, त्यही भएर यसो छ है त।
छिटो छिटो हान्नु छिटो
सर्लक्क ल ल है हाले आज चाहिँ चबाउनुपर्छ है, आज चाहिँ ल आज चाहिँ लाउनुपर्छ है, आज झ्याप्प लाउनुपर्छ है।
हल्लाउनु पर्छ अब।
ल साथीहरू ल ल
लाउने हो।
यसरी बब्बाल हुन्छ है मासु चाहिँ सर्लक्क लगाएर नि।
खार थाउले।
यार।
टाउको प्याकेटमा आउँदैन होला।
पढ्ने बिस्तारै त्यो मिलो खानु
यो सेलाउँछ कि अहिले।
मैले।
ल हाले ल माथि जानु त है, ऊ माथि
नआउनु है।
किल्ली बनाउन।
सर्लक्क लगाएर चाहिँ
तिनजना
अरबीहरूले चाहिँ लोसार मान्छ, हामी चाहिँ यहाँ दसैँ मानिरहेको छ अहिले।
लोसार।
झिक्दै खानु ल
के
होइन, कहाँ आउनु, खानुपर्छ नि टन्नै।
उफ, तेरिको बिहा।
ल हालेर खोइ मलाई माथि हाल्यो।
अझै बियर खुमा भित्र क्या त अगाडि जु यार।
ए त चुमार हाले।
तेरे गाउँ यार। बियर लाइन यार। दाइ आउनु नि यार।
मिला थे भिडियोरी म्राङा त बजी।
खै जुत्ता खै।
लासो, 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 फ्याफुल्ला, नमस्कार, ल, लासो, फ्याफुल्ला।
सिंह, खोइ दानी, सिंह, खोइ। सिंह, सिंह प्लाकु।
ओइ, सिंह अरे त।
किन सिंह चाहिँ रहेछ, किन?
नेपाली हो, नेपाली झार्ने।
सिंह हो त्यहाँ म।
ताजे, ताजे।
यहाँ
कोयल।
बाल मिल्यो।
तर यो खानालाई त चम्चै चाहिँदैन नि त।
सिंह।
अनि ऊ त्यहाँ पछाडि।
चम्चा मैले ल्याउँछ पखाइ।
प्लास्टिकको छ होला। ए, त्यो
खानै।
दाइ नै आग्यो अगाडि बढ्नु।
यो यहाँ नहुने हो, यो है।
तिनीहरू यता।
के हो है?
त्यो चारवटा यता, आठवटा तल, दुईजना, दुईजना।
ए, त्यहाँ रहेछ त चम्चा, सानो सानो।
न, चम्चा।
खै, म हालिदिन्छु है, परमेश्वर।
सलाद फेरि आधा खाना बनाऊ है। तावा सलाद।
खाना बदल्ने भयो।
आधो, आधो।
गिलास हाल्नु नि, गिलास। गिलासमा।
ओ, बियर, बियर।
कुनै गिलास छ? चिया सल्भ।
ए, थेम, के हो तिम चलाउ?
तावा जो, ए,
उनीहरूलाई अचार नि जिङ्गा माछा तर।
अचार नि जिरो।
ओ, तल मिएन।
उचो मार्ने जितेन हामी।
हा, हा, बिसिङे।
मनाइन बगाइ त।
मासु चल्ने नि। के भनेको? हाइ, हाइ, यत्रो बिहान ऊ मासु आएन र?
हाइ, अर्को।
के भएछ?
यसले मासु अचार आउँदैन त।
हुँदैन।
मामु यो भयो, मलाई।
लासो, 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 सिमलिम, सिमलिम, सिमलिम है।
सिमलिम, सिमलिम,
ल। तर अति भयो, ठिक छ है।
खोइ, माइले हाल्यो?
ए,
हो। पक्कै छ, पक्कै छ, चोटि म हाल्यो, फेरि आयो बुका।
हालेको है, आमा।
चल त भने कि।
पोर्की, मिर्ची।
ए, यहाँ छन् त्यो चिज सब।
लु।
धेरै छ।
आज त कस्तो गरी म?
जोसेको पनि म।
देख्की?
पेपे।
तिङ अब।
लु, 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 लु।
लु, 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 चेस, लु, चेस।
चेस, लु, चेस।
न भित्र आउँछ।
चेस।
टाढालाई चाहिँ वाइफाई चेस है, लु।
चेस।
ल, चेस।
वाइफाई चेस।
चेस।
ल, भयो चेस।
हाइ, लु।
हामी
यता, यता भेट्छ, आज भेट्छ, त्यता, त्यता चाहिँ। चेस गरेपछि चेस गरेपछि खाएर राख्नुपर्छ के?
चिसो खान आउनै दिदी। के थाहा, आफू त खोलेको
आज भएन त।
खोला वाला हुँदै ल्याएर भयो।
के थियो आमा?
जग्गा खतरा आयो त।
पुङ्गाला?
येला, ये नि।
आयो, यहाँ पुग्यो।
पुङ्जी तल र।
अहिले स्याजा बाको बाको फेरि है। सिम्बा तपाईँले।
सिम्बा। मल पान्छ होला नि।
ए, हातले नखाएर पो यहाँ।
हावा हावा।
माप डुङ्गै मार।
त्यो कुनै मुन्दाले।
वाइ, साइडै आयो।
सलाद पनि खान्छ है।
हेर्न थाल्थ्यो।
बिहान गान गेम हो न, जति चाहियो भने चाहिने क्या।
जाने फेरि ड्वाङ्ग
खाँदैन, मैले कहाँ खान्छु यो?
साढे
पाकेको छैन होला नि।
पाकेर झिक्दै खानु पर्यो।
यहाँ मासु घान सम्बन्ध
अचार, अचार, अचार हो।
फेरि मलाई सारा पनि ती आधा दोष ngam बच्चा त मलाई।
मेरो दाइ पनि।
के भयो?
अहिले खाना
हजुर?
भिडियो त धेरै भएर बस्यो। एक दिन त।
दिदी, ओ दिदी। अचार छ हौ।
सिङ्गा चाहियो?
तर दिदीलाई चाहिँदैन, त्यही खा। खोर्सानीहरू मलेको, यही, यो मात्रै खाँदैन।
पिरो त खाँदैन दिदीले।
खाँदैन यस्तोहरू त।
थोरै मार बिहान देख्यो।
आजको हाम्रो दसैँ कस्तो लाग्यो दाजु?
एकदम सही लाग्यो, ठिक
हो, एकदम ठिक हो। भाइलाई कस्तो लाग्यो?
एकदम बाबा।
दिदी तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
एकदम दामी छ।
माइलीले कस्तो लाग्यो?
मलाई मिठो लागिरहेछ मासु।
मिठो लाग्यो। अनि हजुरलाई कस्तो लाग्यो?
राम्रो।
हजुर?
मासु खाएपछि त राम्रो भयो।
मासु मिठो भइरहेछ।
के भन्छ र अचारमा अहिले?
मलाई पनि मिठै लागिरहेछ, मलाई पनि मिठै लागिरहेछ।
त्यो
लाउने के गर्ने गरेर फुल्न थालेछ।
नेपाल गएर घामले डराएर आएछ कपाल। होइन नि डरेको।
फाइनली सो गाइज, हामीले चाहिँ खानासाना खाएर चाहिँ होइन सर्लक्क अन्तिम भइसक्यो होइन। त्यही भएर चाहिँ अब टक्क खानासाना खाएर आनन्द भएँ, एकदम सुविधासँग खाना पनि खाएँ, मिठो पनि भयो है। ल यति भन्दै अहिलेको लागि यति नै। अर्कोचोटि फेरि नेक्स्ट भिडियो तपाईँहरूसँग फेरि भेट्नेछ भन्दै है। आज म टक्क 16 वर्ष जस्तो देखेको छ है, टक्क दारी सारी सबै काटेको चिटिक्क पऱ्यो त तरुणहरूले पत्याउँछ भनेर फेरि गाह्रो पऱ्यो भनेर जुङ्गा त उम्रिँदै उम्रिँदैन, अनि त्यही भएर नि। ल अहिलेलाई यति नै है ल। बाई।